जय श्रीमन्नारायण, सबैमा राधे राधे। 16 दिनको महालक्ष्मी व्रत गर्नुभएको छ आमा दिदीबहिनीहरूले, धेरैजना दम्पतिहरूले घर गृहहरूमा महालक्ष्मीको कृपा होस् भन्नको लागि अब सम्पन्न गर्ने दिन आइपुगेको छ। धेरै जिज्ञासाहरू बनिरहेका छन्। लाखौंले महालक्ष्मीको व्रत गर्नुभएको छ। कसरी सम्पन्न गर्ने होला, नियम के हो, 16वटा धागो के गर्ने, के दान गर्ने, कतिखेर उद्यापन गर्ने, विसर्जन कसरी गर्ने, थुप्रै थुप्रै जिज्ञासाहरू छन्। आज हामी यो भिडियोमा केही क्षण बसेर सत्सङ्ग गर्नेछौँ। सर्वप्रथम व्रत समापन कहिले रहेको छ हामी कुराकानी गरौँ। 2081 सालको असोज महिनाको 8 गते मंगलबारका दिन, 2024 सेप्टेम्बर 24 तारिकका दिन सप्तमी श्राद्ध हो, सोह्र श्राद्धको, तर महालक्ष्मी व्रत समाप्ति भनेर पञ्चाङ्गमा राखिएको छ। यसै दिन मंगलबारकै दिन नै सप्तमी तिथि भए तापनि सन्ध्याकालीन समयमा विशेष महालक्ष्मीको पूजा गर्ने भएको हुनाले र कहिलेकाहीँ तिथि मितिको गडबडीले गर्दा 15 दिन हुन्छ, कहिले 16 कहिले 17 दिन, यस वर्ष 15 दिन नै रहेको छ। यसैमा समापन गर्नु पर्छ। चाहे एक दिनको, चाहे 3 दिनको, चाहे अन्तिम दिनको महालक्ष्मी व्रत गर्नुहोस्, यसबाट महालक्ष्मी अति प्रसन्न हुनुहुनेछ। धेरैले महालक्ष्मीको व्रत गर्नुभयो, गरिराख्नु भएको छ। कतिले 2-4 वर्षदेखि गर्दै हुनुहुन्छ, कतिले यसै वर्ष सुरु गर्नुभयो, कतिले 15-16 वर्ष पुगिसक्यो होला। 16 वर्षमा त गुरुहरू राखेर विधिपूर्वक व्रतलाई सम्पन्नै गर्नुपर्छ यो महालक्ष्मीको। र कतिले प्रयास गर्दै जाँदा 16 वर्षसम्म पुर्याउँछु भन्न सक्यो भने राम्रो, होइन भने 1 वर्ष, 3 वर्ष, फेरि 1-2 वर्ष गर्ने आफ्नो जस्तो सामर्थ्य छ। सुन्नु, व्रत गर्दा सबैभन्दा पहिले त हामीले प्रसन्न चित्त भएर गर्नुपर्छ, अनि मात्रै त्यो व्रत भक्ति अनुष्ठान पुरा हुन्छ। अनि दोस्रो नम्बरमा हाम्रो सामर्थ्य जस्तो छ त्यस्तै व्रत अनुष्ठान गर्नुपर्छ। देखासेखी गरेर, अरूसँग ऋण खोजेर, पैसा ल्याएर सारा दानहरू गरेर महालक्ष्मी प्रसन्न हुनुहुन्न। आफ्नो जस्तो छ महालक्ष्मी त्यसैमा प्रसन्न हुनुहुन्छ। तेस्रो नम्बरमा देशकाल परिस्थिति अनुसार पनि व्रत गर्नुपर्छ। यो तीनवटा कुराहरू ख्याल गर्नुहोला। त्यसैले महालक्ष्मीको व्रत गर्दै गर्दै गर्दा हजुरहरूले धेरै धन वैभव खर्च नसोच्नु, एक दुईवटा गर्दै जानु, महालक्ष्मीले अपार कृपा गर्नुहुन्छ। अब हामी जाउँ समापन कसरी गर्ने। सबैभन्दा पहिले त यस दिन सप्तमी तिथि श्राद्ध कसैको पर्न सक्छ। सप्तमी तिथि पर्यो भने कर्ता कर्ताकी पत्नी नै हुनुहुन्छ भने उद्यापन गर्न मिलेन, पिण्ड श्राद्ध तर्पण दिने भएको हुनाले त हजुरहरूले के गर्ने त भन्दा अष्टमीको दिन भोलिपल्ट यहाँहरूले सम्पन्न गर्ने, 9 गतेका दिन समापन गर्ने। यदि सप्तमीको श्राद्ध गर्दै हुनुहुन्थ्यो भने श्राद्धको दिन समापन नगर्ने। अब हामी जाउँ जसलाई मासिक धर्महरूको कारणले गर्दा रोकियो, तपाईँले नि व्रत सुरु गर्नुभएको थियो भने जब 5 दिन हुन्छ तब महालक्ष्मीको व्रत सम्पन्न गर्नुहुनेछ। अब प्रत्येक व्रतमा गुरुदेवहरू ब्राह्मणहरू नै चाहिन्छ भन्ने छैन। पाइयो र गुरुजनहरू आउनुभयो भने राम्रो, नभए पनि आफै पनि महालक्ष्मीको व्रत समापन गर्न सक्नुहुनेछ। अब कसरी म हजुरहरूलाई हजुरहरूको पूजा कोठामा लिएर जानेछु। व्रत समापन गर्ने दिन भएको हुनाले बिहानदेखि नै चोखो नितो गरेर बस्ने, फल जलहरू खाने, व्रतको उद्यापन गर्ने कर्ता कर्ताकी पत्नीहरूले सन्ध्याकालीन समयमा पूजा गर्नुपर्दछ। पूजाका सबै सरसामग्रीहरू तयार गर्ने। अब विशेष उद्यापनको दिन विशेष पूजा हुन्छ। जस्तो भनौँ न, 16वटा फुल विशेष महालक्ष्मीको लागि, 16वटा फल, अनि 16वटा सुपारी, 16वटा ल्वाङ, 16वटा इलायची, सम्भव भयो भने 16वटा साडी, ब्लाउज, रुमालहरू महालक्ष्मीको लागि जस्तो सामर्थ्य छ। अघि भने ऋण खोजेर अरूसँग सापट्टि मागेर व्रत उद्यापन गर्नु पर्दैन, बरु एकजना ब्राह्मणलाई, एकजना दम्पतिलाई एउटा साडी, एउटा ब्लाउज, दौरा सुरुवाल के दिन सकिन्छ त्यति मात्रै अर्पण गर्दा हुन्छ। तर ऋण खोजेर धेरै पैसा लिएर गर्नु पर्दैन। महालक्ष्मी यसरी प्रसन्न हुनुहुन्न। हाम्रो श्रद्धा अर्पण गर्ने हो महालक्ष्मीलाई, जसले पनि सकिन्छ। 16वटा माटाको पालामा, दियोका पालामा बत्तीहरू तयार गर्ने,